एकचोटि एउटा राजकुमार बुद्ध भएको ठाउँमा आउँछन् अनि त्यसपछि बुद्धलाई सोध्छन्, बुद्ध म तपाईसित एउटा प्रश्न सोध्न चाहन्छु। बुद्ध भन्नुहुन्छ, सोध अभय, के प्रश्न छ तिम्रो? राजकुमार यो भन्छन् कि बुद्ध, म यो कुरा जान्न चाहन्छु कि के तपाईले आजसम्म कसैलाई नराम्रो शब्द बोल्नु भएको छ? राजकुमारलाई त्यो कुरा थाहा हुन्छ कि सिद्धार्थ गौतम बुद्धले एकचोटि देवदत्तलाई नरकगामी भन्नुभएको थियो। यसकारण राजकुमार आफ्नो मनमा नै सोध्छन्, यदि बुद्धले होइन भन्नुहुन्छ भने म बुद्धसँग सोध्छु कि तपाईले देवदत्तलाई एकचोटि नरकगामी भन्नुभएको थियो कि थिएन, अनि त्यसपछि उहाँको सत्य कुरा बाहिर आइहाल्नेछ। यदि बुद्धले अँ भनेर भन्नुभयो भने म उहाँसँग सोध्छु कि तपाई आफै अपशब्दको प्रयोग गर्नुहुन्छ, नराम्रो शब्दको प्रयोग गर्नुहुन्छ, फेरि तपाई अरूलाई उपदेश किन दिनुहुन्छ त फेरि कि हामीले चाहिँ नराम्रो शब्दको उपयोग गर्नु हुँदैन भनेर। बुद्ध राजकुमारको आशय के हो थाहा पाइहाल्नुहुन्छ। उहाँ थाहा पाइहाल्नुहुन्छ कि राजकुमार उहाँको परीक्षा लिन लागिरहेको छ। यसकारण बुद्ध भन्नुहुन्छ, यदि म तिमीलाई अँ हो भनेर भने भने पनि मेरो उत्तर तिमीलाई स्पष्ट तरिकाले सम्झाउन सक्दिनँ। यदि मैले नाइ भनेर भने भने पनि मेरो उत्तर तिमीलाई स्पष्ट तरिकाले सम्झाउन सक्दिनँ। यसकारण तिमीले मेरो कुरा सुन्नुपर्नेछ, एउटा बात सुन्नुपर्नेछ। राजकुमार भन्नुहुन्छ, भन्नुहोस् बुद्ध, के बात हो? राजकुमारको साथमा एउटा सानो बालक हुन्छन्। बुद्ध सोध्नुहुन्छ, के यो बालक तिम्रो हो? हँ बुद्ध, यो बालक मेरै हो। बुद्ध भन्नुहुन्छ, यदि यो बालकको मुखमा केही कुरा भित्र गएर अड्कियो भने तिमी के गर्छौ? राजकुमार भन्छन्, म त्यसलाई निकाल्ने प्रयास गर्छु बुद्ध। बुद्ध भन्नुहुन्छ, यदि त्यो तिम्रो प्रयासको पश्चात पनि त्यो निस्किएन भने त्यो बेला तिमी के गर्छौ? राजकुमार भन्नुहुन्छ, म यसको टाउकोलाई पकड्छु र त्यसपछि औँला यसको मुखमा हालेर निकाल्ने कोसिस गर्नेछु। म औँला बाङ्गो बनाएर त्यो निकाल्ने प्रयास गर्छु त्यो चिजलाई। यदि तिम्रो प्रयासबाट यसको मुखमा खुन निस्किन लाग्यो भने त्यो तिमी के गर्छौ? बुद्ध भन्नुहुन्छ। राजकुमार भन्छन्, म त्यसपछि पनि पुरा प्रयास गर्नेछु आफ्नो कि यसको मुखबाट त्यो चिज बाहिर निस्कियोस्, किनकि म यसलाई धेरै प्रेम गर्छु र यसलाई म कष्टमा देख्न सक्दिनँ। बुद्ध भन्नुहुन्छ, ठिक यही तरिकाले मेरो मन पनि एकदमै पीडाबाट भित्रबाट भरिन्छ जब कुनै पनि व्यक्तिलाई कष्टमा देख्छु। जब म बोल्छु त्यो कुरा कसैको लागि फुल हुन्छ, फेरि म जे कुरा बोल्छु, जो कुरा बोल्छु ती शब्दहरू कसैको लागि काँडा हुन्छन्। कि म जान्दछु, मेरो हृदय जान्दछ कि कोही पनि व्यक्तिलाई म कष्टमा देख्न सक्दिनँ, किनकि म प्रत्येक प्राणीलाई प्रेम गर्दछु। एउटा कुरा सधैँभरि आफ्नो मनमा स्मरण गरेर राख कि टर्रो औषधि पनि हुन्छ र विष पनि, तर तिनीहरू दुवैको कार्य जो छ त्यो एकदमै अलग अलग छ। एउटाले व्यक्तिको जीवन अन्त गर्छ भने अर्कोले व्यक्तिको जीवनलाई प्रारम्भ गर्छ र ठिक गर्छ। राजकुमारलाई बुद्धले भन्नुभएको कुराहरू एकदम मनमा लाग्छन् र समझ आउँछ। अनि त्यसपछि त्यो व्यक्ति राजकुमार त्यहाँबाट बुद्धसँग क्षमा मागेर हिँडिहाल्छन् त्यहाँबाट टाढा। धेरै मान्छेहरू यो कुराको गल्ती गर्छन् कि उनीहरू केही शब्दलाई पक्डेर बस्छन् कि यो शब्द एकदमै राम्रो हो, यो शब्द एकदमै गल्ती हो। सही र गलत केही पनि होइन। शब्दको पछाडि हामीले एकदम भाव देख्नु पर्दछ। त्यो शब्द भन्नेवालाको भाव के छ? यदि उसको भाव सही छ भने हामीले त्यसलाई थाहा पाउनुपर्छ, यो मलाई यस्तो किन भनिरहेको छ। तत्पश्चात मात्र हामी हाम्रो जीवनमा धेरै अगाडिसम्म पुग्न सक्नेछौँ। म आशा गर्छु कि यो कहानी तपाईलाई एकदम धेरै ठुलो सिख दिनेछ। यो कहानीले तपाईको जिन्दगीमा केही न केही एकदम धेरै ठुलो बदलाव ल्याउनेछ र तपाईको जीवन परिवर्तन गर्नेछ भन्ने आशा राखेको छु। एकदम धन्यवाद।